दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। दर्शक महानुभावहरू, देशभरका सयौं महत्त्वपूर्ण समाचारहरू तपाईहरुमा आजकै मिनेटमै प्रस्तुत गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, त्यसबारेमा तल प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, रवि लामिछानेलाई कारवाही हुनुपर्ने काङ्ग्रेसबाट आवाज उठिराखेको छ। धनराज गुरुङमाथि पनि अनुसन्धान हुन जरुरी रहेको काङ्ग्रेस सभापति देउवाले बताएका छन्। उता भने प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच न्युयोर्कमा भेटवार्ता भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। के के विषयमा भयो छलफल। साथै दोस्रो र तेस्रो दलले सरकार बनाउन नपाउने गरी संविधान संशोधन गर्नुपर्ने काङ्ग्रेसले तयारी थालेको छ। त्यस्तै 2084मा एमालेबाटै प्रधानमन्त्री र राष्ट्रपति बन्नुपर्ने विद्यादेवी भण्डारीको माग छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका पुगेर के के विषयमा कुराकानी गरे यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने यताबाट बालेन शाहले निकै ठुलो चुनौतीका साथ पार्टी खोल्ने तयारी गरेको पनि समाचार बाहिरिएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछ भने धनराज गुरुङ पक्राउ पर्ने सम्भावना बढ्दै गएको छ। रवि लामिछानेका श्रीमान श्रीमतीलाई नै अनुसन्धानको दायरामा ल्याउने फेरि तयारी भएको छ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीले राजनीतिक मूल्य मान्यताको ख्याल नगरेको आरोप लगाएका छन्। जसका विरुद्ध हतियार प्रयोग गरिएको छ उसले पनि जनयुद्ध भनिदिनुपर्छ भन्ने माओवादीको हट स्वीकार्य नहुने उनले स्पष्ट पारेका छन्। दाङको घोराईमा प्रेस चौतारी दाङ शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले सरकारले 100 दिन पुरा नगर्दै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संसदमा दिएको अभिव्यक्ति असंसदीय र अराजनीतिक भएको टिप्पणी गरेका छन्। माओवादीका लागि जनयुद्ध होला तर अरूका लागि नहुन सक्छ। नेपाली काङ्ग्रेसका 4-5 हजार कार्यकर्ता त्यो द्वन्द्वको शिकार भए। एमालेका झन्डै 475 कार्यकर्ता मारिए। काङ्ग्रेस एमाले त्यसलाई जनयुद्ध भन्न सक्छ कि सक्दैन, माओवादी नेतृत्वले हेक्का राख्नुपर्ने हो। त्यसैगरी उनले माओवादीले 10 वर्षे सशस्त्र जनयुद्ध भनेर जुन भाषा प्रयोग गर्दछ त्यो भाषा अरूले प्रयोग गर्नुपर्छ भन्ने आग्रह नै समस्या रहेको बताएका छन्। त्यस्तै उनले 12 बुँदे सहमतिमा नै उनीहरूले प्रयोग गरेको भाषा सशस्त्र आन्दोलन, सशस्त्र द्वन्द्व, सशस्त्र सङ्घर्ष रहेको र संविधानले पनि त्यसलाई सशस्त्र आन्दोलन मान्ने गरेको बताएका छन्। महासचिव शङ्कर पोखरेलले काङ्ग्रेस र नेकपा एमाले बीचको सहकार्य लामो समय जाँदैन भनेर अस्थिरता सिर्जना गर्ने र सडकमा रमिता देखाउने गतिविधि सुरु भएको स्पष्ट पारेका छन्। त्यसगरी उनले 2084को निर्वाचनमा काङ्ग्रेस र नेकपा एमाले चुनावमा एक्लै एक्लै लड्ने भन्दै माओवादीले पनि एक्लै चुनाव लड्न आग्रह गरे। 32 नम्बर भनेको म्याजिक नम्बर हो, 5 वर्ष यसैले खान्छ भनेर घोष धारणा बनाएको छ। जनताको विश्वास जित्नुभन्दा म्याजिक नम्बर प्राप्त गर्नु ठुलो कुरा जस्तो छ। राजनीति भनेको जनताको विश्वास जित्ने कुरा हो। उनले माओवादी केन्द्रलाई आफ्नो म्याजिक नम्बर देखाएर राजनीति गर्ने कुरा छाडेर आफ्ना नीतिहरूलाई स्थापित गरेर जनताको विश्वासमा शासन गर्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी 2084 को निर्वाचनपछि दोस्रो र तेस्रो ठूला दलले सरकार गठन गर्न नपाउने प्रावधान राखेर संविधान संशोधन हुन आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेस झापा काठमाडौँ सम्पर्क समितिद्वारा बडादशैं, दीपावली, नेपाल सम्बत, छठ पर्व लगायत उपलक्ष्यमा आयोजना गरेको शुभकामना तथा जियापान कार्यक्रममा उनले बहुमत नभएको अवस्थामा जसले लोकप्रिय मत बढी ल्याउँछ उसैले सरकार गठन गर्ने व्यवस्था हुनुपर्ने धारणा व्यक्त गरेका छन्। महामन्त्री शर्माले भने राजनीतिक स्थायित्व प्रदान गर्न स्थिर प्रधानमन्त्रीको खोजी जरुरी छ। आफूले दुई पटक भन्दा बढी परम बन्न हुन्न भन्दै आए पनि त्यसमा स्वीकार हुन सकेको छैन। स्थिर प्रधानमन्त्री रहने गरी संविधान संशोधन गर्न आवश्यक छ। पार्टी कार्यकर्तामा आएको निराशा चिर्न आवश्यक रहेको बताउँदै उनले नेपालमा केही भएको छैन भन्ने नभई केही भएको छ, केही अझै गर्न बाँकी छ भनेर बुझाउन जरुरी रहेको शर्माको धारणा छ। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले राजनीतिक दलका बीचमा एक अर्कालाई दोषारोपण गर्ने भन्दा सहयोगी भावना गर्नेतिर ल्याउन आवश्यक रहेको बताए। उनले भने इतिहासमा देखिने गरी नै नीतिगत नेतृत्व नेपाली काङ्ग्रेसले गर्दै आएकाले भविष्यमा पनि त्यो सम्भव छ। मार्क्सवाद र लेनिनवादको विचारले नेपालको हितमा काम गर्न सक्दैन। अहिले राजनीतिमा षड्यन्त्रका तानाबाना बुनिन थालेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेस नेकपा एमालेको सत्ता सहकार्यले मुलुकमा सकारात्मक सन्देश दिएको दावी गरेका छन्। सभापति देउवाले सत्ताका लागि कचकच भइरहेका बेला दुई ठूला पार्टी बीचको गठबन्धनले जनतामा आनन्द र खुसी छाएको सभापति देउवाको दावी छ। काभ्रेको धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण गर्दै उनले सत्ता सहकार्य गरेर दलहरूले जनताको पक्षमा काम गर्नुपर्ने बताए। सभापति देउवाले पार्टीलाई आगामी निर्वाचनमा कम्तीमा पहिलो पार्टी बनाउने गरी मेहनत गरेर जनताको पक्षमा खटिएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाली कांग्रेसले बढी गफ गर्छ, काम गर्दैन भन्ने गुनासो आइरहेको भन्दै सभापति देउवाले दुःखमा परेका जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन्। उनले भने, नेकपा एमाले र कांग्रेस दुईवटा पार्टी मुख्य प्रतिस्पर्धी पार्टी हुन्। मैले थाहा पाए अनुसार नेपाली जनता खुसी भएका छन्। कति कचकच गर्ने, दुईवटा पार्टी मिलेका छन्, आनन्द भएको छ भन्नेहरू छन् यहाँ। त्यसकारण दुईवटा पार्टी मिलेर देशभर सकारात्मक सन्देश दिएको छ। नेपाली कांग्रेसलाई नम्बर 1 पार्टी बनाउने उद्देश्य छ। यसै काममा लाग्नका लागि म सबै साथीभाइलाई आग्रह गर्न चाहन्छु। सभापति शेरबहादुर देउवाले संविधानमा समावेशी समानुपातिक सिस्टमका कारण कुनै पनि एउटा पार्टीले बहुमत ल्याउन नसक्ने कठिन अवस्थामा पनि पार्टीलाई बहुमतमा पुर्याउने गरी कांग्रेसले मेहनतका साथ काम गर्नुपर्ने निर्देशन दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई यति छिट्टै प्रधानमन्त्रीबाट हटाइन्छ भन्ने कुरा विश्वले पनि नठानेको बताएका छन्। पार्टीको काठमाडौँ चितवन सम्पर्क समन्वय समितिको भेलालाई हिजो शनिबार सम्बोधन गर्दै प्रचण्डले विश्वले नेपाललाई अहिले नजिकबाट हेरिरहेको बताए। एउटा मात्र उदाहरण भन्छु म, प्रधानमन्त्रीबाट हटेपछि ब्रिटिस राजदूतले एउटा पत्र ल्याउनु भयो, त्यहाँको प्रधानमन्त्रीले पठाएको पत्र। मैले त्यो प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो, कहाँ यहाँ खुमलटार ल्याउनु भएको भने। प्रचण्डले थपे, राजदूतले तपाई प्रधानमन्त्री हुनुहोस् वा नहुनुहोस्, तपाई प्रधानमन्त्री भन्दा माथिको नेता भएकाले तपाईको हातमा दिनु भनेर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ भन्नुभयो। यो विश्वले नेपाललाई कसरी चिन्दैछ भन्ने सानो उदाहरण मात्रै हो। उनले इजरायल हमासको लडाईँ भइरहँदा पनि संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपाल ल्याउन आफू सफल भएको बताए। उनले आफू सरकारबाट बाहिर गर्दा विजय भाव र आत्मविश्वासका साथ निस्किएको तर सरकारमा जानेहरू काँप्दै गएको टिप्पणी गरेका छन्। उनले सरकारले दुई तिहाईको दम्भ देखाउन खोजे पनि आफूहरूले निरन्तर खबरदारी गरिरहेको बताए। त्यसैको फलस्वरूप सरकार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने कदमबाट पछाडि हटेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा संयुक्त राष्ट्र अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री केपी शर्मा ओली आजदेखि महत्त्वपूर्ण भेटघाट र कार्यक्रममा सहभागी भएका छन्। स्थानीय समय अनुसार 5:15 बजे प्रधानमन्त्री ओलीको संयुक्त राष्ट्रसङ्घ भवनमा महासचिव एन्टोनियो गुटेरेससँग प्रधानमन्त्री ओलीको भेटवार्ता भएको छ। त्यस्तै स्थानीय समय अनुसार हिजो 1 बजे ग्यास हाउस अन पार्कमा आयोजना भएको संसदीय मञ्चको कार्यक्रममा सहभागी भई सम्बोधन गरेको कार्यक्रम तय भएको छ। त्यसअघि संयुक्त राष्ट्रसङ्घका उपमहासचिव रहब फातिमाले प्रधानमन्त्री ओलीलाई भेट्नेछन्। आज साँझ भने राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगले प्रधानमन्त्री ओली र भ्रमण दलका सहभागी सदस्यका लागि स्वागत समारोहको आयोजना गरेको छ। क्यानाडामा रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउबा आजै न्युयोर्क I भ्रमण दलमा सामेल हुने कार्यक्रम रहेको राष्ट्रसङ्घका लागि स्थानीय नियोगका प्रतिनिधि लोकबहादुर थापाले जानकारी दिए। प्रधानमन्त्री ओलीलाई परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, नियोगका प्रतिनिधि थापा, विशिष्टाचार महापाल विष्णुप्रसाद गौतम लगायतले राष्ट्रसङ्घका विभिन्न सत्र र नेपालको भूमिकाबारे अवगत गराएका थिए। प्रधानमन्त्री ओली कतारको दोहा हुँदै स्थानीय समय अनुसार शुक्रबार राति 9:45 बजे न्युयोर्क पुगेका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राई गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी 4K television खोल्नु अघि AP1 टेलिभिजनमा व्यावसायिक साझेदार रहेको खुलेको छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनमा उनले अन्नपूर्ण मिडिया नेटवर्कद्वारा सञ्चालित AP1 टेलिभिजनमा उपाध्यक्षको हैसियतमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापासँग व्यावसायिक साझेदारी गरेको खुलेछ।
AP1 टेलिभिजनमा काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीबाट कर्जा समेत प्रवाह भएको थियो। 2073 चैत्रबाट प्रसार सुरु भएको AP1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। प्रतिवेदनमा भनिएको छ, सम्भवतः 2073 चैत्रबाट प्रसारण सुरु भएको AP1 टेलिभिजनमा सुरुमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापासँग व्यावसायिक साझेदारीमा जितेन्द्र बाबु राई देखिएका थिए। राई AP1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। त्यति बेला नै काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था लिमिटेडबाट AP1मा कर्जा समेत प्रवाह भएको थियो। थापासँग कुरा नमिलेपछि आफै टेलिभिजन सञ्चालन गर्नका लागि उनी रवि लामिछानेको सम्पर्कमा पुगेका थिए। राईले AP1बाट निस्कदा त्यहाँका मार्केटिङ प्रमुखलाई समेत ग्यालेक्सी 4Kमा लिएर गएका थिए। AP1मा कुरा नमिली सम्बन्धमा दरार आएपछि जीबी राई नयाँ टेलिभिजन खोल्ने उद्देश्यसहित न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम मार्फत अलग छवि बनाइसकेका रवि लामिछानेसँग सम्पर्कमा पुगेको देखिन्छ। राईले AP1बाट जाने बेलामा त्यहाँका मार्केटिङ प्रमुखलाई समेत ग्यालेक्सी 4Kमा साथी लिएर गएको बताइन्छ। प्रतिवेदनमा उल्लेख गरिएको छ।
महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दशैं तिहार र छठ पर्वमा यात्रुलाई सहज रूपमा गन्तव्य स्थलसम्म पुग्नका लागि सडक विभाग अन्तर्गतका सडकलाई घटस्थापना अगाडि मर्मत सम्भार गरिसक्न निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा शनिबार बसेको सरकारी प्रतिनिधिसहित यातायात व्यवसायको बैठकले सडक विभाग अन्तर्गत सबै सडक घटस्थापना अगाडि मर्मत सम्भार गरी सञ्चालन गर्न सडक विभागलाई निर्देशन दिने निर्णय गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले जानकारी दिए। बैठकले बीपी राजमार्गका सडक सुरक्षाका लागि पूर्व निर्धारित प्रकारका मात्र सवारी साधन चलाउन एवं रात्रि सवारी सञ्चालन नगर्ने विषय प्रभावकारी रूपमा लागू गर्न गृह मन्त्रालयले नेपाल प्रहरीलाई अनुरोध गर्ने, यात्रुको यात्रा सुनिश्चित एवं सुरक्षित गर्न यातायात व्यवस्था विभागसँग छलफल गरी शीघ्र अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको छ। यात्रा सुरक्षित र सहज बनाउन यान्त्रिक परीक्षण गरी सम्बन्धित बस पार्कबाट गन्तव्य स्थलसम्म जाने गरी व्यवस्थित गर्ने, वैज्ञानिक भाडा समायोजन एक वर्षदेखि तथा इन्धनको मूल्य बाहेक अन्य कारणले गर्नुपर्ने भाडा समायोजन छठपछि गर्न लगायत यातायात व्यवस्था विभागलाई निर्देशन दिने निर्णय भएको छ। त्यस्तै यातायात सुझाव सुधार कार्यदलको प्रतिवेदन कार्यान्वयनको विषयमा तत्काल गर्न सकिने विषयको सम्बोधन गर्ने, यातायात व्यवस्थापनसँग सम्बन्धित सम्मानित अदालतबाट भएका आदेश फैसला कार्यान्वयनका लागि एक महिनाभित्र कार्ययोजना तयार गरी पेश गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिने निर्णय भएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, सचिव केशव कुमार शर्मा, सहसचिव कृष्ण राज पन्थ, नेपाल यातायात व्यवसायी सङ्घका अध्यक्ष। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उडिरहेको जहाजका यात्रुले खानामा जिउँदो मुसा भेटेपछि आकस्मिक अवतरण गराइएको छ। स्क्यान्डिनेभियन एयरलाइन्स SSMले बुधबार उडान भरेकै बेला यात्रुको खानाबाट मुसा बाहिर निस्केपछि आफ्नो एउटा उडानलाई आपतकालीन अवतरण गर्नु परेको जानकारी दिएको छ। बीबीसीका अनुसार नर्वेको राजधानी ओस्लोबाट स्पेनको मालागाका लागि उडेको उक्त विमान डेनमार्कको कोपेनहेगमा आपतकालीन अवतरण गर्न बाध्य भएको थियो। SASका प्रवक्ता ओस्टिम स्मिथले भनेका छन्, कम्पनीको प्रक्रिया अनुसार डाइभर्ट गरिएको हो। मुसाका कारण सुरक्षा जोखिम भएपछि आकस्मिक अवतरण गर्नु परेको अर्को विकल्प थिएन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न सहकारी संस्थाबाट कानुन विपरीत गोर्खा मिडिया नेटवर्क प्रणालीमा जम्मा भएको 65 करोड 54 लाख रकम मध्ये 22 करोड 46 लाख रुपियाँ सहकारीबाट सिधै कम्पनीको खातामा जम्मा भएको पाइएको छ। प्रचलित कानुनले निषेध गरेको उक्त कार्य कम्पनीका सञ्चालकको प्रभावमा भएको संसदीय समितिको निष्कर्ष छ। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदनमा गोर्खा मिडियामा आएको रकममध्ये झन्डै 24 करोड रुपियाँको खर्च रवि लामिछानेको एकल हस्ताक्षरबाट भएको देखिएको छ। सहकारी संस्थाको रकम व्यक्तिमा ल्याउन नमिल्ने कानुनी व्यवस्था रहेकाले प्रवाह ऋणको कुनै प्रक्रिया पूरा भएको छैन। संसदीय समितिमा पूर्व मन्त्री समेत रहेका लामिछानेले पनि बयानका क्रममा बहुसंख्यक प्रश्नमा रकम ल्याउन आफ्नो संलग्नता नभएको जिकिर गरेका छन्। कानुनी रूपमा निषेधित कारोबार भएकाले उक्त प्रक्रियामा अन्य सञ्चालक समेत संलग्न छैनन्। गोर्खा मिडियाले लेखा परीक्षणमा समेत सहकारीबाट रकम आएको विषय छ। लेखा परीक्षण प्रतिवेदनमा पनि उक्त रकमलाई ऋण नभई सापटीका रूपमा उल्लेख गरिएको छ। गोर्खा मिडियाको खातामा विभिन्न सहकारी र व्यक्तिबाट 65,54,04,538 रुपियाँ रकम जम्मा भएको देखिएको छ, जसमध्ये 43,07,74,538 रुपियाँ विभिन्न व्यक्तिका नामबाट जम्मा भएको छ। 22,46,30,000 सहकारीबाट सिधा जम्मा भएको देखिएको छ। सूर्यदर्शन, सुप्रिम, सानो पाइला, सोह्रलक्ष्मी, समानता, सहारा सहकारीबाट उक्त रकम जम्मा भएको हो। समितिको प्रतिवेदन अनुसार गोर्खा मिडियाको सेयर पुँजीको 12 करोड रुपियाँ नै सहकारीको रकम हो। सञ्चालकले पदको दुरुपयोग गरेर कानुन विपरीत ऋण लिई अपचलन गरेको पुष्टि भएको प्रतिवेदनमा लेखिएको छ। प्रतिवेदनमा भनिएको छ, कुनै पनि सहकारी संस्थाले प्राकृतिक व्यक्ति बाहेकलाई ऋण प्रदान गर्नु हुँदैन र लगानी समेत गर्नु हुँदैन, तर सञ्चालकहरूको सहकारी संस्थामा आफ्नो शक्तिको गलत उपयोग गरी अत्यधिक रूपमा ऋण लिई कम्पनीलाई ऋण प्रदान गरी सहकारी संस्थाहरूको रकम अपचन गरेको पुष्टि हुन्छ। सहकारीबाट रकम ल्याउने प्रक्रियामा संलग्न नरहे पनि लामिछानेलाई रकमको खर्च र परिचालनमा संलग्न रहेको पाइएको प्रतिवेदनमा बताइएको छ। कम्पनीको ग्लोबल आइएमई ब्याङ्कको खाता तीनजनाको हस्ताक्षरबाट चल्ने गरी प्रयोगमा ल्याइएको छ, जसमा जितेन बाबु जीवी राई, लामिछाने र छविलाल जोशी मध्ये एकको हस्ताक्षरमा चल्ने बनाइएको छ। समितिको बयानमा लामिछानेले आर्थिक कारोबारमा आफू संलग्न नभएको बताए पनि वित्तीय विवरण अनुसार लामिछानेले चेकमा हस्ताक्षर गरेको भेटिएको छ। नोबडी प्रोडक्सन, कला बिल्डिङ, कम्युनिकेसन एन्ड ब्रोडकास्टिङ प्रणाली लगायतलाई उपलब्ध गराएको 16वटा चेकको विवरण समितिले पाएको थियो। कुल 23,79,89,731 रुपियाँ लामिछानेको हस्ताक्षरबाट कारोबार भएको विवरण समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। खातामा हस्ताक्षर चल्ने व्यक्तिले रकमको स्रोत र खर्चबारे जानकार हुने भएकाले लामिछाने र जोशी कम्पनीमा जिम्मेवार रहेको अवधिसम्मको हकमा सहकारीबाट आएको रकमको उत्तरदायित्व वहन गर्नुपर्ने प्रतिवेदनमा जनाइएको छ। समितिले सेयर हस्तान्तरणको प्रक्रियामा पनि प्रश्न गरेको छ, तर त्यसको अधिकार क्षेत्र कम्पनी रजिस्ट्रारको कार्यालयको प्रतिवेदनमा जनाइएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गरिएका कागजात र हस्ताक्षर आफ्नै भएको स्वीकार गरे पनि लामिछाने र जोशी दुवैले सेयर खरिद बिक्रीमा पैसाको लेनदेन नभएको दावी गरेका छन्। लामिछानेले आफूले स्वेट सेयर पाएको बताए पनि त्यस्तो सेयरको कानुनी व्यवस्था नभएको र लामिछानेले दावी समर्थन गर्ने कुनै पनि कागजात समितिमा पेश गर्न नसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। लामिछाने र जोशी दुवैले सेयर हस्तान्तरणका क्रममा ब्याङ्क भाउचर पेश भएको खुलाए पनि रकम जम्मा नभएको बताएका छन्। रकम जम्मा नभई भाउचर प्रमाणित भएको विषयलाई पनि समितिले आशंकामा राखेको छ। समितिले प्रतिवेदनमा रकम खर्च गर्ने प्रक्रियामा सहमति रहनु, आन्तरिक प्रशासन सञ्चालनमा प्रभावकारी भूमिका रहनु, लेखा परीक्षण प्रतिवेदनमा इक्विट सेयर क्यापिटल शीर्षकमा रकम जम्मा गरेको देखिनुले लामिछानेले जवाबदेही हुनुपर्ने बताइएको छ। इक्विट सेयरको रकम जम्माबारे समितिको सोधपुछमा लामिछानेले पेशकी लिई जम्मा गरेको जवाब दिए पनि पेशकी लिएको खुल्ने आधार प्रमाण पेश गर्न सक्नु भएको छैन। त्यस्तै 2078-79 मा विभिन्न व्यक्ति र कम्पनीलाई 6,92,97,442 रुपियाँ पेशकी दिएकोमा फर्स्ट रेट हुन बाँकी रहेको छ। तलब शीर्षकबाट मात्रै 1,36,76,563 रुपियाँ सरकारलाई कर तिर्न बाँकी छ। कर्मचारीको पारिश्रमिकको करकट्टीको रकम समेत दाखिला नभएको पाइएको छ। समितिको प्रतिवेदन अनुसार विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा अध्यक्ष जीवी र उनका आफन्तका नाममा 2 अर्ब 58 करोड बराबरको रकम उठाई अपचलन भएको उल्लेख छ। सम्पूर्ण कारोबारलाई समितिले कानुन विपरीत भनेको छ। रवि लामिछानेलाई पक्राउ गर्ने बाटो खुलेको समितिले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। न्युयोर्क अमेरिका। अन्तत न्युयोर्कमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच 79औं संयुक्त राष्ट्रसङ्घको महासभाको दौरान द्विपक्षीय साइडलाइनमा भेटवार्ता हुने तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग न्युयोर्कमा साइडलाइनमा द्विपक्षीय भेटवार्ताको लागि नेपालले केही समय अघिदेखि नै प्रस्ताव गरे पनि नयाँ दिल्लीको तर्फबाट सकारात्मक जवाब आएको थिएन। तर नेपालका प्रधानमन्त्री ओली न्युयोर्कमा शुक्रबार राति उत्रिनु केही घण्टा अघि भारतीय पक्षले मोदी द्विपक्षीय भेटवार्ताको लागि तयार गरेको सन्देश दिएको हो। परराष्ट्र स्रोतका अनुसार लामो समयदेखि साइडलाइनमा भेटवार्ताको लागि गृहकार्य भए पनि भारतीय पक्षबाट दुई प्रधानमन्त्रीबीच भेटवार्ता हुन सक्ने सन्देश शुक्रबार प्राप्त भएको हो। स्थानीय समय अनुसार आइतबार ओली र मोदीको साइडलाइनमा द्विपक्षीय भेटवार्ता हुनेछ। अन्यथा केही नभएमा भेटवार्ता हुने पक्का भएको स्रोतले बताएको छ। चौथो पटक प्रधानमन्त्री भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पहिलो भेटवार्ता हुन लागेको हो। मोदीसँग भेटवार्ता हुने भएपछि नेपाली पक्षले त्यसको लागि आवश्यक कार्य पनि थालेको छ। दुई प्रधानमन्त्रीबीच भेटवार्ता गराउनका लागि नेपाली पक्षले विभिन्न तहबाट पहल गरेको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउबादेखि न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपाली प्रतिनिधि लोकबहादुर थापा तथा नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई पनि परिचालन गरिएको थियो। प्रधानमन्त्री ओलीले साइडलाइन भेटवार्ताको लागि मन्त्री राणालाई नै निर्देशन दिएर मन्त्रालयलाई काम गर्न भनेका थिए। भदौ 25बाट महासभा सुरु भइसकेको छ। महासभाको उच्चस्तरीय छलफल असोज 8 देखि 12 तारिकसम्म चल्नेछ। नेपालको 12 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गरेर प्रधानमन्त्री ओली न्युयोर्क पुगिसकेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव कायमै छ। मनसुनको न्यून चापी रेखा पश्चिममा सरदर स्थानको उत्तरतिर र पूर्वमा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। जल तथा मौसम विभाग विज्ञान मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि साधारणतया बदलिरही बागमती र गण्डकी प्रदेशको थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो आज अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान तथा गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। विभागले बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जनाएको छ। विभागका अनुसार आज राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको हो।